चाहिँ सबैजना एउटा केटीले हेर्थ्यो, त्यो केटीले मलाई हेर्थ्यो कि बच्चीदेखि फेरि।
वा,
माँ बहन तो ले, लेकिन माँ के लिए बहू और बहन के लिए भाभी जरूरत है। फेरि अब
निकोलस भुसालले त हिरोइन पटाउनु भएको रहेछ नि त प्लस टूमा पनि।
उसले चाहिँ जेस मन पराउँथ्यो, मलाई पनि ठिकठाक लाग्थ्यो, तर जो पढ्छ त्यससँग घुम्न जानुपर्ने अरे होइन। अब धेरै लपसप गर भनेर काठमाडौँ भन्न पठाइदिएको बुटोलबाट। छोरो बिग्रियो भनेर हुन्छ नि स्कुलमा।
3-4 जना गर्लफ्रेन्ड घर लिएर जानुभएको।
होइन, पहिला कस्तो छ भनेर भन्ने कुरामा क्या।
Okay, cheers.
Cheers.
Okay, यो चाहिँ अमृत हर्बल टी, पहिला सोमा आउँदा पनि थाहा पाउनु भएको थियो।
हो, राइट राइट, मिठो,
ग्यास्ट्रिकलाई यसले हटाएर चाहिँ तपाईँलाई एकदमै हेल्दी बनाउँछ। यो अमृत जस्तै मिठो अमृत हर्बल टीसँगै तपाईँलाई सेकेन्ड टाइम मेरो पडकास्टमा धेरै स्वागत छ।
एकदम धेरै खुसी लाग्यो, thank you. अब चाहिँ हजुरलाई
मैले अबाउट you भन्ने सेगमेन्ट राखेको छैन, किनभने पहिल्यै सोधिसकेको छु अबाउट युको कुराहरू।
त्यो भने कति भन्नु, अब थाहा पाइसक्यो सबले।
मैले तपाईँलाई किन यो एकदमै छोटो टाइममा किन फेरि बोलाएको भन्दाखेरि यति धेरै कमेन्ट्सहरू आयो, फेरि पनि निकोलसजीको चाहिँ पडकास्ट लिनु पर्यो।
यति धेरै माया पाइएछ, मैले नि सोचेको थिइनँ कि जिन्दगीमा यस्तो माया गर्ने मान्छे पनि होला नि, यति धेरै ओहो भन्ने हुन्छ नि त। हामी त केही पनि होइन नि त।
हो,
अनि गाउँ गाउँमा गयो, जहाँ गयो पनि ओ ओ भनेछ नि, यता नि तानियो यता नि तानियो, ल जिन्दगी भएको छ। एकदम thank you हजुरलाई अनि सम्पूर्ण हाम्रो आदरणीय भगवान् जस्तो जनतालाई है।
अब पडकास्ट चाहिँ इलेक्सनभन्दा अगाडिको पडकास्ट थियो त्यो, अहिले इलेक्सन पछाडिको पडकास्ट छ है। अनि तपाईँ त इलेक्सनभन्दा अगाडि त अब म जित्छु, मेरो चाहिँ जुत्ता छ चुनाव चिन्ह भन्दै हिँड्नुभयो, अनि फेरि बिचमा फेरि ट्याक्क छोडेर रासोपालाई समर्थन गर्न किन?
पुरै मेरो एक दुईवटा एजेन्डा थियो, मैले भनेको नि थिएँ त्यतिखेर। एउटा चाहिँ यो नेपालको सबै यो जल जङ्गल जडीबुटी साल पानी खाने लोकल लक्ष्य गाजा वैधानिक गरौँ भन्ने एजेन्डा यो सुनाउनु पर्ने थियो क्या मलाई होइन। म राजसभामा गएँ त सुनाउनै मिल्थेन नि त त्यतिखेर।
हो, हजुर हजुर,
अर्को भनेको मलाई चाहिँ के थियो भन्दाखेरि नेपालमा अलिकति हिन्दुइजम बुद्धिज्म किराँत होइन धर्मको चाहिँ राज्य हुनुपर्छ जस्तो लाग्थ्यो कि अधर्मको राज्य हुनु हुँदैन, एउटा यो कुरा। अर्को कुरा चाहिँ प्रदेश सरकार र मन्त्रीहरू चाहिँ चाहिँदैन, यो खारेज हुनुपर्छ अनि यो तिनवटा कुरा सुनाउनु थियो, जनतालाई बुझाउनु थियो। र अर्को कुरा चाहिँ हरेक नेपालीलाई करोडपति बनाइन्छ नि भन्नु पऱ्यो त्यो खास होइन।
त्यो भएर राजसभामा जानुभयो।
अनि सुरुमा
त्यो हामीले पहिला खिचेको पडकास्टमा चाहिँ एउटा क्लिप एकदम भाइरल भयो, तपाईँको चाहिँ गर्लफ्रेन्डको कुरा, अनि तपाईँ अहिले सिङ्गल हुनुहुन्छ भन्ने कुरा। अनि तपाईँलाई धेरै केटीहरूले मेसेज गरे, गर्लफ्रेन्ड बनाउनलाई रिक्वेस्ट गरे भनेर पनि तपाईँले अफ क्यामेरा भन्नुभयो।
अब खास त यो क्यामेरामा त्यति भन्नु पर्ने होइन, तर जे होस् हुन्छ नि, मलाई यति धेरै माया गर्ने यति धेरै केटीहरू रहेछ भनेर चाहिँ मैले फिलै गरेको थिइनँ कि होइन। नेपालबाट, विदेशबाट, बाहिरबाट, पूर्व झापाबाट, पश्चिमबाट, सबैतिरबाट हो भनेर होइन यति धेरै म्यासेजहरू, खाना खानुभयो के गर्दै हो टाइपको हुन्छ नि होइन, यति धेरै तपाईँ क्युट या हो या हो या हो टाइपको क्या होइन, त्यो धेरै टाइपको म्यासेजहरू आयो। अनि मलाई ओहो भन्ने भयो क्या आफैलाई हुन्छ नि होइन।
त्यही त, तपाईँ सिङ्गल
मैले एक दुईजनासँग कुरा पनि गरेँ, एक दुईजनासँग, धेरैसँग त म गर्नु फुर्सद पनि भएन, टाइम पनि हुँदैन होइन। अनि जे होस् एकदमै धेरै नै म्यासेजहरू, धेरै नै फोनहरू र धेरै नै पोजिटिभ खालको त्यो कुराहरू चाहिँ आयो।
विवाह गर्नको लागि चाहिँ कतिजनाले प्रस्ताव गरे?
कुरा गरे पो थाहा हुन्छ त, म कुरै गरिनँ म धेरैसँग होइन, अनि एक दुईजनासँग हो, अनि त्यो पनि साथीको रूपमा एक दुईजनासँग हो। तर कतिजना क्या मलाई हजुरको यो मनपर्छ, यो मनपर्छ, भोलि मनपर्छ, भगवान् पूजा गरेको मनपर्छ, यताको यो मनपर्छ, यताको यो मनपर्छ, ओहो जिन्दगी भइरहेको थियो मलाई हुन चाहिँ।
हो,
बट स्टिल जे होस् अब त्यस्तो विवाह नै भनेर त अब कसैले ट्याक्कै भन्ने कुरा नि भएन।
तपाईँलाई मेसेज गरेका केटीहरू पार्वती जस्ता परे कि परेनन् होला?
अब एकजना छ पार्वती जस्तो होइन, बिस्तारै बिस्तारै अनि
ओहो, केही सम्भावना छ अब रिलेसनसिप अगाडि बढाउनुको लागि?
त्यस ठिकै छ। अब मैले चाहेर उसले चाहेर मात्र नि हुने होइन, अब समयको खेल हो।
हो, उहाँले तपाईँलाई प्रपोज गरिसक्नु भएको छ?
अनि उहाँले भन्दा नि जे होस् हामी नजिक छौँ अलिअलि, जे होस् थोरै होइन।
ए, डेट गरिरहनु भएको छ भन्ने बुझौँ।
अब त्यस्तो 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 डेट पनि जानु नमिल्ने भइसक्यो क्या, जिन्दगी खतम भइसक्यो।
कहाँ जानुहुन्छ निकोलस भुसाल डेटिङ? तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ।
त्यही भने कि अब बाटोमा जानु पनि जाऊ, कति जाऊँ भने पनि जाऊ, कति पार्कतिर जाऊँ भन्नु पनि छैन जिन्दगी है।
हो, डेटिङ गर्न पनि गाह्रो छ।
अब खतम भइसक्यो अब त फेरि।
आफूलाई यस्तो मनपर्ने मान्छे भेट भएको छ बल्ल बल्ल, डेटिङ जाऊँ भने सबैले चिन्छन् भन्ने डर छ, मास्क लाएर जाने नि।
त्यही भने अब मास्क लाउँदा नि झ्याउ भइसक्यो क्या, अब जे लाउँदा पनि चिन्ने भइसक्यो, अब हेलमेट लाउँदा पनि चिन्ने भइसक्यो। त्यही भएर यो चिनिने पनि जिन्दगीमा अलि झ्याउ काम नै हो एकदम।
हो,
अलिकति हुन्छ नि थोरै पर्सनल लाइफै अलि झ्याउ छ क्या।
हो
अब अस्ति अब नेपालमा त भएन, दिल्लीतिर गएर यसो बाटोमा हल्लिँदै हिँड्नु भन्ने सोचेर हल्लिरहेको थिएँ, ओ डाक्टर साहब भन्छ फेरि, अनि फेरि ल बर्बाद भइरहेको थियो क्या होइन।
हो, हो।
अनि त्यही भएर जे होस् लाइफ is ब्युटिफुल.
तपाईँको
अब त्यो कुराहरू छँदैछ, त्यस्तो त्यस्तो डेट पनि होइन, त्यस्तो भेटघाट पनि होइन, त्यस्तो केही नै होइन, कुराकानीहरू ठिकै छ, it's good, life is beautiful भन्ने कुरा छ।
ठिकै छ। भनेपछि उहाँसँग विवाह भयो भने एउटा राम्रो मानिससँग विवाह हुन्छ निकोलस भुसालजीको, त्यति चाहिँ बुझौँ।
जस मैले खोजे जस्तो चाहिँ छ, जस अरूभन्दा अहिलेसम्म मैले हेर्दा
अरू अब के चाहियो त? अरू खोजे जस्तो पाउनु भएको छ भनेपछि।
उसलाई पनि सबै कुरा खोजे जस्तो हुनु पऱ्यो, फेरि मिल्नु पऱ्यो। अब भोलिको के थाहा छ र, एकछिनपछि भर्खरै भूकम्प आएर तपाईँहरूमा के भयो होइन।
हो, भन्न त मिल्छ होला नि, कुन ठाउँको हुनुहुन्छ उहाँ?
अनि त्यस्तो छैन कि त्यस्तो लभै परेको होइन, जस्ट भनौँ न होइन,
मैले बुझेँ, काठमाडौँको चाहिँ होइन।
अब त्यस्तो पनि नभनौँ होइन। अनि थाहा छ तपाईँको कसैलाई थाहा छ भनौँ न अब,
हामीलाई त थाहा छैन।
जस्तो तपाईँको नजिकै मान्छेलाई थाहा छ, अब बिस्तारै भनौँला म है, अहिले भर्खरै नखोल्नु, उसको पनि प्राइभेट लाइफ हो।
हजुर
अब उसलाई पनि अब भन्नु मन छ कि छैन मलाई पनि थाहा छैन। अनि त्यसो मलाई चाहिँ ठिकै लाग्छ, उसलाई पनि ठिकै लाग्छ।
हजुर।
अब भोलिको भविष्य अब त्यो केही थाहै छैन, अब यो जेसुकै होस् होइन, जति जेल
भनेपछि चुनाव अगाडि र चुनाव पछाडिमा चाहिँ, चुनाव अगाडि तपाईँ ब्रेकअपको फेजमा हुनुहुन्थ्यो, चुनाव पछि रिलेसनसिपलाई लिएर आउनु भएको छ।
त्यस्तो रिलेसनसिप पनि होइन होइन, बट टाइपको एउटा टाइपको हुन्छ नि, क्रस टाइपको, उसलाई पनि म मनपर्छ, मलाई पनि ऊ मनपर्छ अहिलेसम्म कुराकानी अनुसारले होइन। त्यो अब धेरै हुन्छ, उसलाई पनि धेरै छन् मन पराउने, मलाई नि होला नि, तपाईँलाई नि होला, त्यो सबै छ। तर समथिङ is भनौँ न, जस I feel good होइन, अनि जस मलाई राम्रो लाग्छ।
हो।
अनि जस एउटा माया भनेको खुसी हो कि खास होइन, अब पीडा त भइहाल्छ नि, जस उसलाई हेरेपछि खुसी होस् न एउटा अलिकति त्यो खालको पनि हो।
हो।
तर भेटघाट चाहिँ केही भएन फेरि अहिलेसम्म।
अब यस्तो छ नि त, तपाईँ त जहिले पनि
अनि
कहाँ घरि कहाँ हराउने, घरि कहाँ हराउने, घरि घरि अनसन बस्न जाने, घरि महिनौसम्म तपस्या गर्न जाने, ड्याडी मम्मीलाई चाहिँ लौ न मेरो छोरालाई कसरी सम्हाल्ने होला भनिरहेको टाइममा एउटा बुहारी भेटिँदैछ भनेपछि त ड्याडी मम्मीलाई पनि कस्तो खुसी। अब बुहारीले
ओभर एक्साइटेड घरमा त अब हुन्छ नि, अब फोटो पठाएर बिहान बिहान फोन गरेर अब हुन्छ नि 3 दिने कुरा गर्नेहरू ठिकै छ, it's good.
Daddy मम्मीले चाहिँ फोटो पठा भनेर प्रेसर दिइरहनु भएको छ, देखाउनु चाहिँ भएको छैन, किनभने चेन्ज हुनसक्छ कि गर्लफ्रेन्ड भनेर म क्या हो।
म आफै होइन, म आफैले भेटेँ होइन, अब त्यस्तो देखाउने नि कुरा भएन नि त, जस्ट फोनमा मात्रै हो, अनलाइन ओन्ली।
अनलाइन लभ परिरहेछ।
किन भन्दाखेरि ऊ पनि व्यस्त छ, म पनि व्यस्त छु, अब अलि भएको पनि छ नि बिस्तारै।
हो।
त्यस्तो त्यस्तो पनि होइन, जस्ट कुराकानी अहिले लाइक गर टाइपको मात्रै हो, नथिङ मोर।
त्यही त हो नि माया भने, भेट्नै पर्छ र भेट त एक दिन भइहाल्छ नि।
अनि त्यसलाई माया होइन, त्यो टाइप भनौँ न, अझै माया बसिसकेको छैन भन्नु खोजेको मैले जस्ट।
एट्र्याक्सन। अब त्यत्रो नजिक भइसक्नु भएको छ भन्दा त भेट्दा त के फरक हुन्छ र, भेट्दा त भइहाल्छ नि।
अनि भेटघाट त होला बिस्तारै, समय खेल अब हुनुपर्छ।
हुनुपर्छ। हामी तपाईँको विवाहमा गएर नाच्न चाहन्छौँ।
ल म सारा आधी नेपाललाई चाहिँ बोलाउने सोचमा छु। अनि त्यही भएर अब एक दुईवटा बिजनेस सुरु गरेको छु त्यसको लागि होइन।
बजेट छुट्याउनु होला विवाहको लागि। ओ, तपाईँको त गाजाको बिजनेस पनि छ होइन?
अब बिस्तारै कुरा गरौँ। हामीले चाहिँ गाँजाको प्रोडक्ट बनाउँछौँ कि, गाँजा स्टोर भनेर छ हाम्रो।
गाजा स्टोर छ तपाईँसँग?
मेरो खास अब धेरैवटा बिजनेस छ, त्यो मध्ये एउटा चाहिँ त्यो पनि हो होइन। हामी चाहिँ विनायक सर हामी हो, हामीले चाहिँ यो जस्तो गाँजाको कपडाहरू बनाउँछौँ कि, जस्तो अहिले 32 पुतली द्वारिका होटेल अगाडि जानुभयो होइन, हजुरले 48वटा आइटम देख्नुहुन्छ कि। यता अस्ति मैले एउटा उता गणेश हेमको पनि मैले गरेको थिएँ होइन। अनि गणेश हेममा पनि अराउन्ड 60वटा आइटमहरू पाइन्छ कि। गाँजाको बोक्राबाट हामीले कपडा बनाउँछौँ, गाँजाको डाँठबाट इट्टा बनाउँछौँ, गाँजाको पातबाट चिया बनाउँछौँ, दानाबाट प्रोटिन पाउडर बनाउँछौँ, तेल बनाउँछौँ होइन। अब यो अरू भनेको चाउमिन बनाउँछौँ, साबुन बनाउँछौँ, सरफ बनाउँछौँ, जे नि बनाउँछौँ हामीले गाँजाको भन्नु नबन्ने चिजै छैन। लाइक वरदान
गाजाबाट सिगरेट्सहरू पनि?
सिगरेट्सहरू बन्दैन होला, सिगरेट चाहिँ बनाएको छैन, अब त्यो पनि पेपर चाहिँ बन्छ है।
हजुर।
जस्तो अब गाँजाको हाम्रो कपी बन्छ, किताब बन्छ है।
ए हजुर।
जस्तो 25 रोपनी जतिमा जति चाहिँ प्लान्टहरू फाँड्नुपर्छ नि त, त्यो चाहिँ 10 रोपनी मात्र गाँजा खेती गरे पनि पुग्छ कि भन्नु खोजेको चाहिँ त्यति धेरै इकोनोमिकल हुन्छ कि।
हजुर हजुर।
अरू रुखहरू त 20-25 वर्ष लाग्छ नि त हुर्किन, गाँजा चाहिँ 3 महिनामा।
ओ, अब गाजा स्टोर चाहिँ एकदमै खत्रै बिजनेसमा पुगिसकेपछि र धेरै फाइदा उठाउन थालेपछि चाहिँ तपाईँको बिहा हुन्छ भनेर बुझौँ।
अनि त्यो त सक्सेसफुल भइसकेको छ, हाम्रो झापामा पनि छ, हाम्रो इटहरीमा पनि छ, हाम्रो सिडनीमा पनि बनाउँदैछौँ, अरू अरू जिल्लामा पनि बनाउँदैछौँ होइन।
अब
यो गाँजा स्टोर।
तपाईँको बिहामा के हुन्छ? फुलहरू झर्छै झर्दैन हेलिकप्टरबाट?
अनि त्यसरी होइन, मलाई चाहिँ म कस्तो खालको मान्छे भन्दाखेरि एउटा प्यान्ट किन्न भनेर गएँ होइन, अब 2000 3000को प्यान्ट भन्यो भने चाहिँ म त 2000 भयो भने चाहिँ 20जनालाई सिटामोल बाँड्न पुग्छ, 200 जनालाई नकिनिदिउँ कि भनेर फर्केर अनि म पुरानो प्यान्ट लाएर सिटामोल किनेर औषधि गर्न जाने मान्छे हो कि होइन। पहिले मैले त्यस्तो धेरै गरेको छु फेरि होइन जिन्दगीमा होइन। अब केही सामान किन्न गएँ म, यो महँगो नकिन्नु पऱ्यो, यो अपाङ्गहरू हुन्छ नि त, अनाथहरू कोही खान नपाएको हुन्छ नि त, ल बाँडिदिउँ बरु तिनीहरूलाई यो बचाएर जस्तो फिल हुन्छ क्या। त्यही भएर
त्यसो चाहिँ हाम्रो पहिलाको कवि हुनुहुन्थ्यो नि लक्ष्मीप्रसाद देवकोटा, उहाँले पनि पैसा बाँड्दै हिँड्नुहुन्थ्यो अरे, घरमा आउने बेलासम्म छैन कि। तपाईँको पनि त्यस्तै त्यस्तै लक्षण देखा परिरहेछ।
मेरो चाहिँ त्यस्तै त्यस्तै भइरहेछ सबैलेदेखि म यस्तै भयो क्या। अब म कुनै पनि आफ्नो लागि भन्दा नि अब भनौँ न आफूले खाइरहेछ अनि अर्को कोही त्यहाँ साइडमा बसेर भोक्यो भने खानु त अब हुन्छ नि त। अब कसैले भनौँ न अब ठगेरै गयो लुटेरै गयो दिँदैमा हुन्छ नि त, पर्छ नि त, अब बिचरा थिएन होला के अब लुट्यो ठिकै छ त नि जस्तो फिल हुने क्या। अब भन्न खोजेको चाहिँ त्यो।
हो।
अनि मैले भनौँ न सिरियसली नै भनेको, म एउटा सर्ट प्यान्ट या केही किन्न गएँ, कपडा किन्ने सामान किन्न गएँ भने पनि मलाई त्यो महँगो किन्न मन लाग्दैन भन्दाखेरि चाहिँ अब मैले यो अब 1000 रुपियाँको प्यान्ट किने भने लाउने नै हो, 1500को नि 5000 10,000को किने पनि लाउने नै हो। तर मैले 1000को किनेर 9000 जतिको चाहिँ गरिब दुखीलाई बाँड्यो भने त कसैले पाउँछ नि त, उपचार पाएको छैन होला, कसैले खान पाएको छैन होला
तपाईँले त्यस्तो महँगो लुगा पनि किन लाउनु पऱ्यो? तपाईँ आफैमा गुड लुकिङ हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ,
होइन। त्यही भने होइन, मलाई त्यो हेमसम सेमसम त्यस्तो केही त्यो लुकसुक यो सबै यो छाला छाला भन्ने कुराहरू त्यस्तै मलाई यो कुराहरूसँगै जिन्दगीमा थोरै थोप्पो छिटो नि मलाई कहिले मैले अनफेस पनि धुन्थेन कुनै कुनै बेला है त।
फेस पनि धुनुहुन्न,
म भन्न खोजेको कि भन्दा त्यस्तो बिजी हुन्थ्यो कि म त्यस्तो मतलबै नलाग्ने खालको क्या म होइन होइन भन्नाले त्यस्तो हेर्छ पनि होइन होइन।
तर पनि ह्यान्डसम।
जस मलाई त्यो यो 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 रूप रङ्ग भन्दा पनि हुन्छ नि, जस एउटा धरतीमा आइसकेपछि निष्काम कर्म गरौँ, केही न केही चाहिँ छोडेर जाऊँ भन्ने छ कि मलाई चाहिँ। अब जस्तो हाम्रो पुर्खाहरूले संसारभरि ज्ञान छोडे, योग छोडे, ध्यान छोडे होइन।
हो।
अब बुद्धले संसारभरि शान्ति फैलाएर छोड्नुभयो होइन, अरुणिकले कलाकारिता गरेर छोड्नुभयो। अनि भनौँ न सबैले आफ्नो चिताले अब समथिङ त्यस्तै। अब हाम्रो दुर्गा माताले एकदम वीर हुनुपर्छ, हाम्रो कसैले नसकेको काम गरेर छोडेर जानुभयो होइन। हाम्रो सबैको आफ्नो योगदान छ होइन, भृकुटीको छुट्टै योगदान छ, सबैको छुट्टै, पासाङ ल्यामाको सबैको छुट्टा छुट्टै योगदान छ। मलाई पनि यो देशमा केही दिएर जानु मन छ छन चाहिँ खास
मुख नधोए पनि यति धेरै ह्यान्डसम निकोलस भुसाल।
होइन। भन्नु खोजेको म कहिलेकाहीँ हुन्छ नि यो अब एक ठाउँमा बसिँदैन, यताउता यताउता भएर हुन्छ नि त, कहिलेकाहीँ अरू त छोडिदिन्न, मुख धुन नि भ्याइँदैन कि कहिलेकाहीँ होइन। त्यत्तिकै नै अब कस्तो धेरै जसो भएर हुन्छ कि अझ हुम्ला जुम्लातिर जाने अनि बिहान जुर्को उठ्यो, अब बिरामी हेर्नुपर्ने 3-4 हजार होइन, त्यत्रो लाइन छ भन्ने हुन्छ, अनि जाङ जुङ गरेर मुख त धोइन्छ धेरै जसो त, कहिले कहिले मुखै नधोइकन पनि गइन्छ भन्नु खोजेको मैले होइन। भन्नु खोजेको चाहिँ त्यस्तो धेरै अरू अरू गर्छन् नि त मान्छेले, तयारी गर्छन् यताउता गर्छन्।
हो
यो ड्रेस पनि मेरो सुत्दाखेरि टक्क खोल्ने सुत्ने, बिहान उठ्दा लाउने हिँड्ने यति हो होइन। अनि नथिङ भयो क्या, कहिले कहिले सुत्दा नि खोलिँदैन फेरि, अब यत्तिकै सुत्ने, बिहान जुर्को उठ्ने यत्तिकै हिँड्ने हो क्या हामी होइन।
हो। अनि कहिलेकाहीँ एकदम धेरै बिजी हुँदाखेरि कति टाइमसम्म, कति दिनहरूसम्म चाहिँ ननुहाउनु भएको रेकर्ड छ त?
त्यस्तो महावीर दाईको जस्तो रेकर्ड चाहिँ छैन।
महावीरजीको?
महावीर दाईको त अलि धेरै नै भन्नुभएको थियो दाइले,
हो र, मैले त्यो याद गरेन, कति रहेछ?
दाइले त धेरै नै भन्नुभएको थियो, अस्ति कुनमा हेरेको थिएँ मैले, अझै धेरै थियो होला सायद त्योभन्दा नि।
एक महिनै भन्नुभएको थियो क्या? त्यत्रो टाइमसम्म ननुहाइकन बस्न सकिन्छ?
अनि मेरो चाहिँ 1-2 हप्ता चाहिँ छ, 1-2 हप्ता म्याक्सिमम् 2 हप्ता होला सायद,
एक महिनासम्म ननुहाइकन, 2 हप्तासम्म ननुहाई बस्न सकिन्छ?
अब कुनै बेला छ होला, तर 1 हप्ता हो युजली म्याक्सिमम्, त्यस्तो धेरै पनि होइन। नभए भने चाहिँ अब त्यस्तो यो के हुन्छ भन्दा हामी जब आध्यात्मिक भयो अनि आध्यात्मिक भइसके पछाडि हामीलाई यो सबै कुराहरू नित्य कर्महरू त गर्नु परिहाल्यो।
ओहो।
बिहान उठ्यो योग ध्यान गऱ्यो, अलिअलि नुहाइ धुवाइ गऱ्यो, यताउता गऱ्यो, त रेगुलरली गर्ने कामहरू छँदैछ। अब त्यही त हो नि, हामी अलिकति भनौँ न त यो मैले तिनवटा कुरा जिन्दगीमा कहिले पनि सोच्दिनँ कि एउटा के खाने होला, जे पाइन्छ त्यही खाने हिँड्ने होइन, अनि के लाउने होला, जे भेटिन्छ त्यही लाउने हिँड्ने, भएन भने एउटा किन्ने लाउने हिँड्ने, कहाँ बस्ने होला, यो तिनवटा कुरा चाहिँ म कहिले पनि सोच्दिनँ कि भगवान्ले जे दिन्छन् त्यही खाने, जे भेटिन्छ त्यही लाउने, जहाँ पाइन्छ त्यही सुत्ने हिँड्ने होइन।
के के सोच्नुहुन्न?
भन्न खोजेको जस यो कुराहरूभन्दा चाहिँ माथिल्लो भनौँ न त सोच्यो भने टाइम हुन्छ नि त, खानु त खानुसम्म हो होइन, कहिले मिठो खाइहाल्ला होइन, एक्सपिरियन्स छ, 1-2-4 दिनसम्म नखाइकन भोकै बसेको नि एक्सपिरियन्स छ, अनसनै बसेँ 11 दिन त्यो त छुट्टै भइहाल्यो होइन।
हो हो।
अनि त्यसरी अर्को भनेको चाहिँ यो एकदमै हाई क्लास एकदम यो हुन्छ नि त, एउटा त्यो आयरल्यान्डै आफै बुक गरेर बसेर कोही नआइज भनेको नि छ क्या हाम्रो रेकर्डहरू होइन, एक्सपिरियन्स भनौँ न लाइफमा। अनि एक्सपिरियन्स छ होइन, जङ्गलमा बसेको तपस्या गरेको होइन, त्यो बाघले आशीर्वाद दिएको पनि एक्सपिरियन्स छ होइन।
बाघले आशीर्वाद दिएको पनि एक्सपिरियन्स छ नि। तपाईँले भूतहरू देख्नु भएको छ, देख्नु भएको छैन रियलमा? भूत किचकन्डीहरू?
अब खास हामी भूतको अध्ययन गर्न नि गयौँ होइन, यो भूत हुन्छ कि हुँदैन कि के हो कुरो यो होइन, कताबाट हो भनेर होइन। एउटा मेरो साइन्सको टिम छ, उनीहरूले चाहिँ रागे भूत पत्ता लगाउनु पऱ्यो भनेर गइरहेको थियो होइन। एक दिन चाहिँ हामीले कुन कुन प्रकारको भूत हुँदो रहेछ, कहाँ हुँदो रहेछ, कस्तो हुँदो रहेछ होइन। अनि एक दिन अध्ययन गर्नु पऱ्यो भने मेरो चाहिँ खास मेरो हजुरबा चाहिँ मेरो एकदम इन्सपायरिङ। अनि मेरो हजुरबाले चाहिँ जहिले कहानी सुनाउने कि, कहानी सुनाउँदाखेरि दुईवटा कहानी चाहिँ म्याक्सिमम्, एउटा भगवान्को कहानी, एउटा भूतको कहानी होइन। त्यो मध्ये भूतको कहानी लास्ट हेरेर सुनाउने, सधैँ सुन्ने क्या होइन। अनि जङ्गलमा गएको थिएँ, हिँड्दै थिएँ होइन, पुरै म लाइट लालटिन बोकेर हिँडेको थिएँ, लालटिन तानिदियो भूतले, ए मलाई ताने, फेरि ताने, फेरि ताने, अनि मैले ताने, लडाइँ भयो टाइपको कि होइन। हजुरबाको यो रियल स्टोरी हो नि यिनीहरू। अनि अब यो कुराहरू धेरै थियो, तर म आफैले पर्सनल्ली चाहिँ एक दुईचोटि मैले फिल गरेको छु। अब त्यो पनि अब कस्तो खालको भन्दाखेरि चाहिँ अब त हामी 4-5 जना थियौँ, अनि एकैचोटि त्यो खोलामा आयो, त्यो मसान खोला जस्तो थियो, त्यहाँबाट निस्क्यो, अनि यसो यसो उता उता गऱ्यो, यताउता मुभ गऱ्यो, अनि गयो। केटाले देख्छन्, अँ देख्यो भन्ने, अब कस्तो थियो भन्दाखेरि सबैले छुट्टा छुट्टै भन्ने भयो कि। अनि त्यतिखेर चाहिँ एकचोटि देखायो। तर अर्को चाहिँ म एउटा रियल स्टोरी भन्छु ल। म चाहिँ बेङ्गलोरमा +2 पढ्न गएको होइन। अनि +2 पढ्न गइसके पछाडि चाहिँ अब हामी त्यहाँ भनौँ न त अब अपार्टमेन्ट थियो कि, अनि सबै अपार्टमेन्टहरू महँगो भनेको थियो, सबै अपार्टमेन्टहरू एकदम गाह्रो भएको थियो हामीलाई पाउन। एउटा अपार्टमेन्ट सिधै पाइयो हामीले, अनि फेरि एकदम दामी सस्तो, फेरि सबभन्दा एकदमै सस्तो फेरि, ओहो ठिकै छ नि त यही बस्थ्यौँ भन्ने, त्यही बस्यो हामी फेरि होइन, एकदम 16th फ्लोरमा होइन, एकदम दामी नै थियो, हामी त्यही बस्थ्यौँ। अनि त्यसरी अब त्यहाँनिर बसिरहेको थियौँ हामी। अनि त्यो राति भएपछि क्यार ढोका खोल्ने, अनि त्यसरी आफै आउने भनौँ न खोजेको, ढोका आफै खोल्ने क्या, जति चुका लाग्यो खुल्ने। अनि खुल्ने भइसके पछाडि चाहिँ यो समथिङ के भइरहेछ भन्ने फिल हुन्थ्यो क्या हामीलाई। धारा बन्द गरेपछि त्यो धारा खुल्दैन आफै होइन। एक दिन त पानी पानी के पुरै यो हुन्छ नि त, यो यता किचनहरू यताउता बिएचकेहरू सबै थियो। अनि त्यसपछि सधैँ अनौठो अनौठो आवाजहरू पनि आउने त्यहाँनिर, अनि समथिङ is there भन्ने फिल भयो क्या हामीलाई कि। अनि के भएर रहेछ भन्दाखेरि चाहिँ खास त्यो फ्ल्याट चाहिँ किन चाहिँ त्यस्तो भएर रहेछ भन्दाखेरि चाहिँ त्यहाँ पहिला एउटा एमबिबिएस पढ्ने स्टुडेन्ट बस्दो रहेछ, अनि त्यहाँबाट हामी फाल्दा सुसाइड गरेर रहेछ क्या उसले।
हजुर।
हामीलाई त्यही फ्ल्याटमा बसेरहेछौँ हामी, उसको आत्मा भड्किरहेको रहेछ होइन। त्यसो भन्नाले अब त्यो हुन्छ नि त, त्यो एकदम के त्यहाँ समथिङ is fishy टाइपको फिल हुने क्या हामीलाई। 2-3 महिना भइसक्यो सुध्रिँदैन त्यहाँनिर होइन, बिरामी पनि भइरहेछ साथीभाइहरू, फेरि म आफै पनि बिरामी भयो त्यतिखेर होइन। त्यतिखेर चाहिँ आत्मा चाहिँ हुँदो रहेछ भनेर रियल चाहिँ फिल भयो कि। अनि पछि हामीले बुझ्यौँ त्यहाँनिर होइन, एउटा त्यही अम्बेडकर मेडिकल कलेज भन्ने थियो कि, त्यहाँनिर पढ्ने एउटा एमबिबिएस स्टुडेन्ट चाहिँ त्यहाँनिरबाट सुसाइड गरेर रहेछ। अनि त्यसको चाहिँ आत्मा या समथिङ केही भट्किरहेको त्यहाँनिर उस भइरहेको रहेछ भन्ने कुराहरू भयो। अनि यो कुराहरू भइसके पछाडि चाहिँ त्यो चाहिँ एउटा एक्सपिरियन्स हो होइन। अनि
किचकन्डी देख्नु भएको छ?
खास यो हामी चाहिँ एक दिन चाहिँ यो आजभन्दा धेरै अगाडिको कुरा नै होइन, 2-4, 5-6 महिना अगाडिको कुरा हो, धेरै अगाडि होइन होइन, जस यहीँ साल भनौँ न होइन। एकचोटि हामी भूत किचकिन्डेहरू कहाँ पाइन्छ कहाँ छन् भनेर हामी चाहिँ खोज्दाखेरि चाहिँ
रमाइलो ग्याङ है तपाईँहरूको।
अनि एक दिन चाहिँ फेरि यो एउटा नदी छ, रातिमा हुन्छ होइन, राति 12 बजीतिर चाहिँ त्यहाँ पुरै किचकिन्डेहरू भूतहरू सबजना आउँछन्, हामी चाहिँ डान्स गर्नुपर्छ तिनीहरूसँग भन्ने प्लान भयो। अनि यो बुटोल नजिकै हो त्यहाँनिर फेरि होइन, अनि रोहिणी खोला होइन, अनि चाहिँ रातिमा चाहिँ यो खोला ठुलो हुन्छ, अनि त्यहाँ चाहिँ सबजना आउँछन् होइन, राति भूत प्रेत पिचास सब कराउँछन्, सब चिल्लाउँछन्, सब त्यहाँ के के हुन्छ भन्ने कुराहरू गरे।
अनि ग्रुप डान्स गर्ने।
अनि चाहिँ अनि हामी त्यहाँ जाउँ, राति 12 बजी नुहाउने शक्ति पनि हुन्छ हामीसँग, के के हुन्छ भने। अनि हामी चाहिँ एउटा धाम पनि बनाउने प्लान रहेछ कि त्यहाँ एउटा टोलीको। अनि त्यो म फेरि यस्तो यस्तो टिमहरूमा हुन्छु कि महाकालेश्वर धाम भनेर, विश्व महाकालेश्वर धाम बनाउने भनेर त्यहाँ चाहिँ जग्गा लिएर धाम बनाउने रेडी रहेछ, मन्दिर सन्दिर पूजा गरेर सबै कुराहरू भइसकेको रहेछ। अनि मैले त्यहाँ गएर त्यसलाई हल्का बुम गरिदिनु पर्ने थियो। अनि हामी राति 12 बजी गयो। अनि चाहिँ त्यो राति हुन्छ नि त, हुन त अब त्यो अब रियालिटी पनि हुन्छ त्यस्तो हामीले फिल गरेको नि। त्यो खोला चाहिँ अलिकति रातिमा दिउँसोभन्दा ठुलो हुन्छ कि त्यो नदी। अनि त्यसरी त्यो खोला चाहिँ पछि त अब मैले त्यसको पनि हिस्ट्रीहरू हेर्दै जाँदाखेरि अब चन्द्रमाको बुढीको नाम पनि रहेछ रोहिणी, उसको नाममा पनि रहेछ। अनि अर्को भनेको बुद्धसँग रिलेटेड रहेछ। अनि त्यस्तै त्यस्तै के रहेछ कि धेरै कुराहरू रहेछ। अनि ऊ पनि अलिकति पीडित टाइपकै रहेछ कि खास एकदम प्यारो एकदम ऊ भए पनि। अनि त्यसरी अब अर्को कुरा चाहिँ त्यहाँनिर चाहिँ यो राति भइसकेपछि त्यो आवाज चाहिँ आउँदो रहेछ कि मान्छेहरू कराएको जस्तो, त्यो फिल पनि गरे होला हुन चाहिँ त्यो खालको त्यो मान्छेहरूले त्यहाँनिर के एउटा भाइब्रेसन टाइपको के त्यो खालको नि हुँदो रहेछ। अनि त्यस्तो अब त्यस्तो साह्रै किचिन त्यस्तो साह्रै भूतहरू त होइन। त्यहाँ चाहिँ खास के हुँदो रहेछ भन्दाखेरि स्पेसल्ली चतुर्दशी र पूर्णिमाको त्यो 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 2-3 दिनमा चाहिँ हामीले त्यहाँ गएर र केही कुराहरू सुन्यो भने केही कुराहरू भयो भने त्यहाँको विश्वास चाहिँ के रहेछ भन्दाखेरि रातिमा नुहायो भने या एकजना गुरुले भनेअनुसारले होइन आफूमा चाहिँ भूत प्रेत पिशाचहरूको सबै पीडाहरूको चाहिँ त्योबाट मुक्ति पाइन्छ भन्ने रहेछ। र उनीहरूको चाहिँ किन तडपिरहन्छ त कुरा सुनेन भनेर तडपिएर आउँदो रहेछ कि आत्माहरू चाहिँ किचकिन्डेहरू। अब यसको पनि फेरि छुट्टै स्टोरी पनि रहेछ। अब मरेपछि कस्तो हुन्छ, सुसाइड गऱ्यो भने के हुन्छ, यता अरूले माऱ्यो भने के हुन्छ, यता गऱ्यो भने के हुन्छ होइन, त्यो पनि अब छुट्टै छुट्टा छुट्टै पनि रहेछ होइन। अनि तर त्यहाँनिरबाट अलिकति फिल चाहिँ हामीले गऱ्यो भने चाहिँ हामीले चाहिँ भूत मसानहरूलाई शान्त पार्ने भन्छ कि त्यसलाई पूजा रातभरि हामीले होम गर्छौँ कि त्यहाँनिर। अनि होम गरेर चाहिँ हामीले त्यहाँ अलिकति शान्त पार्ने प्रयास पनि गऱ्यौँ, पछि शान्त पनि भयो होइन। अलिकति एकैचोटि त्यो तपाईँको चाहिँ त्यो हावा हुन्डरी जस्तो पनि हुने, एकछिनमा शान्त हुने, त्यो धेरै धेरै अब नेचुरल कुराहरू हो, त्यसलाई हामीले भन्नु मिल्दैन। Just we are still on research. र हाम्रो भाइहरूले चाहिँ एउटा पेपर पनि निकालेको छन् भूतमा चाहिँ, भूत राखे भूतमा चाहिँ राखे भूत कस्तो हुन्छ, कहाँ हुन्छ, कसरी बन्छ।
तपाईँको ग्रुपहरू नै जस्तो रमाइलो है, भूत हेर्न जाने, किचकन्डी हेर्न जाने, भूत र किचकन्डीसँग नाच्न जाने।
होइन होइन, हामीलाई त्यस यो कुराहरू जस हुन्छ नि सुन्दाखेरि अचम्म लाग्छ, तर it's wonderful के यो कुराहरू।
तपाईँको ग्रुपमा कतिजना हुनुहुन्छ?
अनि हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि लास्टै धेरै नै भयो क्या हाम्रो ग्रुपमा फेरि, अनि अहिले पनि छन्, एकदमै छन् क्या,
अहिले पनि हुनुहुन्छ त्यो ग्रुप? अनि एकअर्काले एकअर्कालाई गर्लफ्रेन्ड खोजिदिनेवाला छ कि छैन त्यस्तो रमाइलो चाहिँ?
अलिअलि छ कहिलेकाहीँ होइन, अनि हुँदैन भएको होइन होइन। अनि तर जे होस् भनौँ न त्यो कुराहरू भन्दा पनि हामी अलिकति अलिक कुरा गरौँ न, अब यो देश बनाउने कुराहरू गरौँ।
होइन,
यो मलाई चाहिँ यो के हुन्छ भन्दाखेरि यो होइन, यो पापहरू पनि कस्तो हुँदो रहेछ भन्दाखेरि यो भूत प्रेतकै किचासहरू गर्दाखेरि चाहिँ सजाय जस्तो भोग्नुपर्ने रहेछ कि।
देश बनाउने कुरा त धेरै गर्नुभएको छ है, देश बनाउने कुरा।
मान्छे मरिसके पछाडि चाहिँ तपाईँले नराम्रो कर्म गर्नुभएको छ भने चाहिँ पापहरू पनि धेरै प्रकारको हुँदो रहेछ, तिन प्रकारको हुँदो रहेछ कि। एउटा भनेको वाचक पाप, बोलेको पाप, एउटा कायिक पाप, एउटा भनेको मानस पाप। कसैको बारेमा नराम्रो सोच्यो भने त मानस पाप भयो, केही नराम्रो बोल्यो भने वाचक पाप भयो। अनि चाहिँ पातक भन्ने हुँदो रहेछ, महापाप भन्ने पनि हुँदो रहेछ क्या त्यो।
तपाईँले भन्नुभएको थियो नि एकचोटि, म सेकेन्ड इयरमा पढ्दाखेरि झन्डै मर्न हिँडेको थिएँ भनेर।
हो
मर्नु भए भए तपाईँ पनि त्यो किचकन्डी ती भूतहरूसँगै कराइरहेको हुनुहुन्थ्यो होला राति 12 बजे।
त्यो भएको भए चाहिँ म त्यतिखेर नि त्यो किचकन्डी नै हुँदो रहेछ त्यसरी गऱ्यो भने। अनि त्यो पाप अनुसारले चाहिँ हामीले त्यसलाई चाहिँ सजाय दिँदो रहेछ क्या, त भूत बन, त प्रेत बन, त किचकन्डी बन, सबै बन।
धन्न। हो
अनि सबै फेरि शिवजी, म फेरि अब शिवभक्त, शिवजीको फेरि भूत पनि प्यारो, किचकन्डी पनि प्यारो होइन।
हो।
यो उहाँलाई एकदमै मनपर्ने नै भूत किन्नरहरूसँग बसेर साधना चाहिँ बेस्ट हो क्या खास। हामी मसान घाटमा किन साधना गर्छौँ भन्दाखेरि चाहिँ जस हुन्छ नि त्यो भनेको एकदम बेस्ट पावरफुल साधना हो कि मसान घाटमा गरेको साधना चाहिँ।
अब कहिले मसान घाटमा गएर साधना गर्दै हुनुहुन्छ त?
अनि त्यो भन्नै पर्दैन, म आज राति जतिखेर पनि हामीलाई त्यो हुन्छ नि
तपाईँलाई जतिखेर मुड चल्यो त्यतिखेर हिँडिदिने हो
होइन कि हामी यो ग्रह दशा नक्षत्र त्यो हेरेर कुन दिनमा ऊर्जा छ, कुन दिनमा बढी छ, कुन ठाउँमा बढी छ।
त्यो हेरेर?
जस्तो माघे सङ्क्रान्तिमा हामी देवघाटतिर गण्डकी किनारमा गइन्छ।
हो।
अस्ति म उता शिव र सतीको बिहा गराउन गइयो होइन, अनि शिव र सतीको बिहा धुमधामसँग गराएर आइयो।
तपाईँ त कति धेरै भगवानमा विश्वास गर्नुहुन्छ अनि ध्यान साधना गर्नुहुन्छ नि त, तपाईँको मम्मी ड्याडी पनि यति धेरै विश्वास गर्नुहुन्न होला है?
छैन, मेरो घरमा सबभन्दा बढी म नै हो।
किन तपाईँ यस्तो हुनुभयो भन्ने क्वेसनहरू छ कि छैन?
अनि जे छ छन चाहिँ अब म अझ भेज भएँ, घरमा कोही पनि भेज छैन होइन। अनि त्यसरी अब भनौँ न यो सबै कुराहरू भइसके पछाडि चाहिँ घरमा पनि अब धेरै कुराहरू त अब कहिलेकाहीँ त जोगी नै हुने हो कि यो भन्ने तनाव ठुलो थियो। आजकल अलिअलि लभसप यता कुरा गरेपछि फेरि घरमा खुसी छन् अलि होइन।
अरूले चाहिँ छोराको लभ पऱ्यो भने ला केटी कस्तो पर्ने हो भनेर डराउँछन्, तपाईँको घरमा चाहिँ छोराको लभ पऱ्यो भने बित्तिकै ल अब बुहारीले लाइनमा लिएर आउँछ भनेर खुसी हुनुहुन्छ।
त्यही हो, जहिले पनि त्यही हो खुसी के। लगभग लगभग मैले 3-4 जना त पहिला ल्याएको पनि थिएँ घर होइन,
3-4 जना गर्लफ्रेन्ड घर लिएर जानुभएको?
होइन होइन पहिला कस्तो छ भनेर भन्ने कुरामा के जवानीमा हुँदाखेरि अब होइन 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 please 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 होइन भन्नाले मैले त घरमै लिएर जान्थेँ।
यो त थम्बनेलै राख्नुपर्छ है, 4 जना गर्लफ्रेन्ड लिएर निकोलस Bhusal गए घर।
मेरो घर ओपनै हो क्या, अनि एकदम ओपन सोसाइटी हो मेरो घर, अलि एडभान्स नै हो भनौँ न यो कुराहरूमा।
हो होइन, तपाईँलाई माया गर्ने मान्छेले तपाईँको परिवारलाई पनि त बुझ्नु पऱ्यो नि बिहा गर्नु अगाडि।
होइन मैले त घरमै लिएर जान्थेँ अनि घरमै कुरा गराउँथेँ। मेरो कहिले पनि लभ पर्न थाल्यो, अहिले कुरा हुन थाल्यो, लभ परेको होइन नि त, जस्ट कुरा हुन थाल्यो भने म घरमा भन्छु कि मम्मीलाई पनि भन्छु। पहिल्यैदेखि भन्थेँ, म स्कुल पढ्दादेखि भन्थेँ।
त्यही भएर त मम्मीले फोटो पठा कि पठा भन्दै हुनुहुन्छ नि हजुरलाई।
अझै मेरो सिक्समा पढ्दै लभ परेको थियो स्कुल पढ्दा होइन, त्योसम्म भनेको थिएँ मैले घरमा।
सिक्स क्लासमा लभ पर्दा पनि भन्नुभएको थियो घरमा।
अनि मलाई घरबाट बिग्रिनु भयो, धेरै लभसप गर भनेर काठमाडौँ पढ्न पठाइदिएको बुटोलबाट। छोरो बिग्रियो भनेर हुन्छ नि स्कुलमा।
कतिवटासम्म गर्लफ्रेन्ड बनाउनु भयो एउटा क्लासमा?
त्यस्तो त छैन, त्यस्तो म त्यस्तो होला नि होइन, जस्ट ट्रु लभ एउटा गर्ने, एकदम फेयरली गर्ने, ठिक छ भन्नेवाला हो कि। म एकदम म एउटासँग गऱ्यो भने म अरूसँग कोहीसँग कुरै नै गर्दिनँ कि।
तपाईँले देशलाई त यस्तो माया त्यही त, तपाईँले देशलाई त यति धेरै माया गर्नुहुन्छ त कुनै युवतीलाई तपाईँले माया गर्नुभयो भने चाहिँ कति चुल्लुमा डुब्नु होला भनेर म सोध्छु कि।
म त्यही हो, जस भनौँ समर्पण भाव हुनुपर्छ। मायामा तिनवटा कुरा हुनुपर्ने रहेछ क्या होइन। एउटा भनेको विश्वास, जहाँ भयो भने जस्तो भयो भने एकदम विश्वास चाहिँ हुनु पऱ्यो मेन कुरा। अर्को भनेको समर्पण के, एकदम समर्पित हुनु पऱ्यो कि जसरी हामी एउटा देशप्रति समर्पित, भगवान्प्रति समर्पित, त्यो ऊप्रति नि त्यसरी नै समर्पित हुनु पऱ्यो कि। अर्को भनेको के हुनु पऱ्यो भन्दाखेरि यस्तो भावना हुनु पऱ्यो कि त्यो भइराख्नु पऱ्यो कि जतिखेर पनि कि सँगै भयो यस्तो, खुसी भयो यस्तो, आनन्द भयो यस्तो, अनि कतिखेर भेट्यौँ भेट्यौँ, कतिखेर कुरा गऱ्यौँ, म्यासेज आयो कि फोन आयो कि जस्तो, त्यो खालको कि टाढो भयो भने नजिक भयो भने त्यो खालको एउटा भनौँ न एक्साइटमेन्ट चाहिँ हुनु पऱ्यो कि लाइफमा कि मायामा पनि हुनु पऱ्यो कि।
हो हो हो। अनि एक्सहरूसँग कुरा हुन्छ?
अनि हुँदैन, फुर्सदै हुँदैन, कहिलेकाहीँ हुन्छ, हुँदैन भन्दा होइन होइन।
तपाईँ यदि मायालु हुनुहुन्छ होइन, तपाईँलाई एक्सहरूले के गर्दै हुनुहुन्छ होला भन्ने हिसाबले पनि मेसेज गर्नुहुन्छ होला नि सोसियल मिडियामा, के छ के गर्दै भनेर,
अब त्यो मेरो बारेमा त सबैलाई थाहा भइहाल्छ कि म के गर्दैछु, कता हल्लिरहेको छु, कता गफ दिँदैछु, कता बसेर मैले गफ दिइरहेको छु होइन।
कता ध्यान साधना।
अस्ति हाँसेको नि अहिले हारेको छु, फेरि हाँस्नु हाँस्नु पनि भइसक्यो। शिवरात्रिको बेलामा हेरेको यत्रो तत्रो मेरै हाँसेको भिडियो छ।
अरूभन्दा पनि तपाईँको अस्ति पडकास्टमा आउनुभन्दा अगाडि त ब्रेकअप भइसकेको थियो नि त विदेशमा बस्ने तपाईँको गर्लफ्रेन्डसँग, उहाँ त अब मुभ अन पनि भइसक्नु भयो होला, तपाईँको त यहाँ त गर्लफ्रेन्ड पनि बन्न लागिसक्यो।
हो हो होइन, लाइफमा यो सबै कुराहरू खास त अब त्यति धेरै छोड्ने राम्रो होइन। माया गर्ने एउटालाई सधैँभरि गर्नुपर्छ र माया हजारजनालाई गर्नुभन्दा एकजनालाई हजार तरिकाले माया गर्यो भने it's better होइन। म चाहिँ तपाईँलाई विश्वास होइन होइन, मेरो नटिकेको होइन, म त्यस्तो धेरै चेन्ज गर्दैन कहिले होइन।
के गर्नु, तपाईँको गर्लफ्रेन्ड नै टिक्नु भएको छैन। हेर्नुहोस् त, त्यही त नि 6 क्लासमा ठिक ठिक
5-5 वर्ष त टिक्यो नि त, 5-7 वर्ष होइन। त्यो 6 क्लासमा त त्यो पनि टिक्थ्यो होला सायद होइन। अब पछि अलिकति साथीभाइले बिगारिदियो क्या फेरि कुरा लगाइदिनु कि यति खाएर हुन्छ नि होइन, यो यस्तो लाई यस्तो लाई यस्तो लाई भन्ने यस्तो भयो कि होइन कि फेरि हुन्छ नि होइन।
के कसरी बिगारे
म काठमाडौँ आएँ पढ्न बुटोले भयो फेरि होइन, त्यो खालको भयो। त्यो भएर तर जे होस् भनौँ न लाइफमा त्यस मिठो यादहरू छ त्यो छैन।
भनेपछि 6 क्लासमा चाहिँ तपाईँको गर्लफ्रेन्डले ब्रेकअप दिनुभयो तपाईँलाई साथीहरूले कुरा लगाइदिएर।
मैले दिएको पनि होइन कि त्यो डिस्टेन्सले टाढा भयो अनि त्यस्तो भयो क्या अब हुन्छ नि।
तपाईँको साथीहरू त ठिक रहन्छन् गर्लफ्रेन्डसँग ब्रेकअप गराइदिने भनेपछि त।
साथी कसैको पनि साथी ठिक हुँदैन यो कुरामा, धेरै साथीहरू
के छ तपाईँको गर्लफ्रेन्डलाई मन पराएर हो कि तपाईँको साथीले?
खास त्यो पनि हो होइन, त्यो पनि हुन्थ्यो कि धेरै जस्तो फेरि होइन।
तपाईँ फेरि सबैभन्दा क्युट, सबैभन्दा ब्युटिफुल केटीलाई मन पराउने होला।
कस्तो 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 हुन्थ्यो भन्दाखेरि चाहिँ सबैजना एउटा केटीले हेर्थ्यो, त्यो केटीले मलाई हेर्थ्यो कि बच्चीदेखि फेरि।
वा,
यो जहिले पनि कि स्कुल पढ्दा पनि, कलेज पढ्दा पनि, एमएस पढ्दा नि होइन, सबजना कलेजभरि केटाहरूले एउटा केटीलाई हेर्ने। जस्तो +2 पढ्दाकै कुरा गरौँ न होइन। अनि अब इन्डिया बेङ्गलोर पढ्न गयो +2 होइन, अब एउटा हिरोइन छ अरे क्लासमा भन्ने क्या, अब सुटिङमा गएको छ अरे, 15 दिनपछि आउँछ अरे भन्ने होइन। ओहो कस्तो रहेछ त्यो हिरोइन भनेर होइन, सब होल कलेजमा वेटिङ फर टाइपको क्या होइन। त्यो कहिले फेरि हाम्रै क्लासमा क्या, फेरि हामीसँगै पढ्नेवाला क्या फेरि। त्यसको बाद चाहिँ डिरेक्टर हो अरे, त्यसको दिदी पनि हिरोइन हो अरे, अझै यो ठुलै फिल्म दुई चारवटा होइन, यताउता यताउता होइन चलफल। अनि पछि भनौँ न आयो त होइन, आइसकेपछि अब फेरि अब सबजना केटाहरूले हेर्ने होइन। अनि त्यसरी मलाई पनि त्यस्तो केही थिएन कि, तर पछि लास्ट लास्ट हुँदै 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 एक दुई वर्ष लगभग 2-4 महिनापछि होइन यतिसम्म भयो कि अब, तर त्योसँग उ त भएन हुन चाहिँ, यस्तोसम्म भयो कि अब त्यो चिट्टा थुतेर अब घुम्न जानुपर्ने अरे भ्यालेन्टाइनमा, अब हुन्छ नि त्यस्तो खालको गेम कि अब जो पर्छ त्योसँग घुम्न जानुपर्ने अरे होइन। अब त्यो गेम त्यसले खेलाएको होइन। अनि त्यसरी अब त्यसले मेरो नाम पहिले राखेको रहेछ फेरि, अब मलाई त्यो पनि थाहा भएन होइन। त्यसपछि फेरि अब म परेँ, अनि मलाई टेन्सन त्यसपछि हुन्छ नि होइन। अनि हामी घुम्न त गइयो, घुम्न गएपछि मलाई एकदम लजालु स्वभाव म सानैदेखि होइन।
ती हिरोइनले तपाईँसँग घुम्न जान मानिन्
गइयो हामी घुम्न नि होइन, जानै पर्ने भयो फेरि। अब
भनेपछि निकोलस भुसालले त हिरोइन पटाउनु भएको रहेछ नि त +2मा पनि।
जे होस् भनौँ न पट्टाएको होइन, त्यो केही पनि होइन, त्योसँग त्यस्तो राम्रो पनि भएन हुन चाहिँ खास। अब उसले चाहिँ जे होस् मन पराउँथ्यो, मलाई पनि ठिकठाक लाग्थ्यो। तर एक दिन चाहिँ के भन्दाखेरि
एकदम चलेको हिरोइन हो उहाँ।
दुई चारवटा फिल्म छ अहिले पनि होइन।
ए हजुर हजुर,
अनि यसरी खास मलाई नै उतातिर बसौँ कि भन्ने सोच पनि थियो, उसले चाहिँ उतै राखौँ भन्ने कुरा पनि गर्थ्यो। अनि मलाई चाहिँ रिलको हिरो बन्नु मन छैन, रियल हिरो बन्नु मन छ भन्ने फिल हुन्थ्यो कि मलाई होइन।
वाह।
तर उसको फ्यामिली चाहिँ एकदम राम्रै थियो जस यो उसमा के यो साउथ इन्डस्ट्रीमा होइन, साउथमा होइन,
ए इन्डियन मुभीको हिरोइन हो?
साउथको हो कि अझै।
वाउ,
अनि फेरि उसको दिदी चाहिँ धेरै चलेको हो एकदमै, मैले धेरैवटा फिल्म हेरेँ, बहिनी चाहिँ ठिकठाक हो फेरि होइन।
भनेपछि त ए हजुर हजुर हजुर।
अनि उसको बाउ चाहिँ डिरेक्टर हो, अनि त्यो भएर उसको फ्यामिली नै पुरै फिल्म इन्डस्ट्रीमा हो क्या। अनि त्यही भएर
तपाईँले उहाँसँग लभ गर्नुभयो भने त तपाईँ पनि अहिले त साउथ इन्डियन मुभीको हिरो भइसक्नुहुन्थ्यो।
होइन उसले मलाई लास्टसम्म पनि भने हो त नजा, यतै बस, यतै बसौँ, यतै पढौँ भन्थ्यो। अनि होइन म यो रिलको हिरो नभन्ने रियल हिरो भन्ने भनेर यहाँ देश छिरेको म होइन। अनि
भनेपछि साउथ इन्डियन मुभी रिजेक्ट गरे निकोलस भुसालले भन्दा हुन्छ।
होइन त्यस्तो होइन, त्यस्तो पनि होइन। जस त्यहाँ बसेको भए चाहिँ म सायद उसकै सङ्गत गरेको, उसकै फ्यामिलीको सङ्गत गरेको भए दुई चारवटा फिल्म पाइन्थ्यो होला, तर त्यो पनि हुन सकिन्थ्यो,
दुईवटा फिल्म पाइन्थ्यो होला, हिरोइन श्रीमती पाइन्थ्यो होला।
हिरो जस हिरो नि भइन्थ्यो होला। त्यो उसको त्यहाँ म वरिपरि हेर्दाखेरि म हल्का हिरो पनि थिएँ, अहिलेभन्दा पनि बढी थिएँ कि म त्यतिखेर अझै होइन। त्यतिखेर त अझ यङ इनर्जेटिक टाइपको हुन्छ नि त ऊ अनि त्यो वाला झन् बढी थियो कि त्यतिखेर।
हो हो।
अनि त्यस राम्रो थियो त्यतिखेर फोटोहरू पनि।
साथीहरू त जेलस भयो होला त, हामीले ताकेको हिरोइनलाई निकोलसले घुमाइदिए भनेर।
मेरै बेस्ट फ्रेन्डसँग नि भयो क्या फेरि। मेरो बेस्ट फ्रेन्डले चाहिँ त्यसलाई मन पराउने रहेछ सुरुदेखि, भन्नाले पहिलेदेखि उसले भन्थ्यो।
झगडा पर्यो?
अब उसले चाहिँ अब यतातिर भइदियो फेरि। अब उसले मलाई एक दिन फोन गर्यो, फोन गर्दा नि मेरो साथीले चाहिँ अब त्यो साथीले फोन उठायो कि, फोन गरेँ कि होइन, तेरे घरमा माँ बहन नहीं है क्या भनेर सोध्यो कि भन्ने केटीले होइन। अनि मेरो साथीले चाहिँ माँ बहन त है, लेकिन माँ के लिए बहू और बहन के लिए भाभी जरुरत है। अनि त्यो मसँग रिसायो, त्यसपछि के भइरहेछ भनेर। अनि ल मैले त थाहै पाएन किन भइरहेछ रिसाइरहेको छ भनेको त पछि त केटाहरूले के के भन्दै मेरोबाट मेसेज गर्दो रहेछ, अनि के के भनेर ल भयो। अनि त्यसपछि ठिकै छ त्यो।
ती हिरोइनले तपाईँको साथीलाई तेरे घरमै माँ बहन नै हे क्या भन्दाखेरि तपाईँलाई चाहिँ त्यो भनिनन्?
मलाई त भनेन, मलाई त अहिलेसम्म कसैले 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 यस्तो भनेकै छैन अहिलेसम्म, भनेन त्यसले त्यस।
तपाईँलाई मन पराएरै हो त्यसो भने त। ती हिरोइनले तपाईँलाई मन पराएरै हो त्यसो। ती हिरोइनलाई पनि तपाईँ मन पराएर रहेछ।
अनि त्यस लास्ट मिनटसम्म पनि म इन्डिया छोडेर नेपाल आउँदासम्म छोड्न भनौँ न, जस एकदम केयर चाहिँ बढी नै गर्थ्यो। अनि पछि यस्तो भयो कि अब कलेजहरू एमबिए पढ्नेहरू सिनियरहरू सबजनाले उसलाई लाइन हान्ने। अनि अब अनि म फेरि अलिकति भनौँ न यो म बिन्दास, अति बिन्दास पाराको भइयो कि अब सानैदेखि होइन। अनि बट स्टिल
तपाईँलाई फेरि शिव मनपर्ने, भगवान् शिव मनपर्ने तपाईँलाई, तपाईँको फेरि यसो एक्टिभिटिज हेर्दाखेरि कृष्ण लीला जस्तो लाग्ने।
होइन, म त्यही भएर हो कृष्णलीला जस्तो नगरौँ भनेर हो कि म यो शिव जस्तो भएको। शिव चाहिँ फेरि यस्तो सबमा पागल कि होइन, अब सोच्नु न होइन, सती मरेपछि बिहे गरेर अर्को वर्ष बस्न त सक्थ्यो नि त, के गर्न सक्थ्यो नि त होइन। जस्तो अब मलाई कहिले कहिले सोध्छन् कि शिवजीको बुढी सती हो कि शिवजीको बुढी गौरी हो कि शिवजीको बुढी शक्ति हो कि शिवजीको बुढी पार्वती हो कि शिवजीको बुढी बडी मालिका हो कि शिवजीको बुढीमा अर्को मालिका हो कि छोटी मालिका हो कि भनेर सोध्छन् कि कसैले। अनि प्रत्येक जति पनि यो बुढी भन्दैछ नि मैले सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै महादेवको रूप हो कि 108वटा महादेवको रूप छन् नि त, एकजना एकजनासँग मात्रै हो कि महादेव पार्वती भन्दा अरू कोहीसँग नि कहिले पनि जिन्दगी लाग्दैन होइन।
तपाईँलाई पो भगवान् शिव जस्तो भन्नु मन थियो, तर के गर्नु परिस्थितिले कृष्ण लीला जस्तो बनाइदिइसकेको छ।
होइन होइन, मलाई त्यस्तो छैन। म त्यस्तो अहिले पनि म भनौँ न, म एकदम गऱ्यो भने चाहिँ एकजनासँग, नगऱ्यो भने म बरु ठिक छु जस्तो फिल हुन्छ मलाई। अनि अस्ति भर्खरै अब सागरजी भाइ सोल्टा साथी हो, फसिहाल्यो होइन।
हजुर।
अनि स्टाटस चाहिँ लेखेँ भन्दैमा अनि यति साह्रै गर्नुपर्ने त थिएन जस्तो मलाई चाहिँ फिल भएको थियो। अनि अब सँगसँगै चाहिँ अब केटाहरू भएर पनि फेरि अब अलिकति अगाडि बढिसकेपछि फेरि बोलायो भन्दैमा जाने पनि भएन, गल्ती पनि हो होइन।
हो।
त्यहाँ पनि एउटा गल्ती भयो पनि नि फिल भएको थियो। त्यही भएर अब एज अ कानुनभन्दा माथि ठुलो होइन, कानुनले जे भन्छ त्यही हो। तर अब भनौँ न यति सजिलो यति साह्रो चाहिँ नगरेको पनि हुन्थ्यो कि भन्ने मलाई चाहिँ फिल भएको थियो।
अहिले चाहिँ केटाहरू एकदम डराइरहेछन् रे कि आफ्नो एक्स गर्लफ्रेन्डहरूले चाहिँ आफूलाई आरोपहरू लगाइदिन्छन् कि भन्ने डराछन् रे कि। तपाईँलाई त्यस्तो डर त छैन नि? कोही एक्सहरू त्यस्ता त छैन नि तपाईँको?
होइन, मैले त्यस्तो साह्रो पनि छैन, त्यस्तो पनि छैन। जस अब भनौँ न जस धेरैलाई डर पनि भयो होइन, अब यो पनि भयो र भन्नाले जस्तो तरिकाले भइरहेको थियो नि त यो अलिकति हामीले थोरै सोसाइटीमा के अब जस जेन्डर बेस्ड भाइलेन्स भनौँ न, वुमन भाइलेन्सहरूको केसहरू एकदम धेरै हुन्छ कि मलाई चाहिँ एकदम नराम्रो लाग्छ कि। मैले यतिसम्म पनि देखेको छु कि काठमाडौँको एकदमै रेपुटेड स्कुलमा क्लास 4मा पढ्ने बच्चाहरूलाई एक दुई ब्याच सिनियरहरूले जस भन् त्यो खालको चाहिँ टर्चर गरेको, बिहेभ गरेकोदेखि लिएर हामी त बच्चाहरू हेर्नु सबै कुराहरू केसहरू हेर्नुपर्छ नि त।
बिहेभ गरे।
अनि नेपालमा 10 to 15% वुमेनहरू या संसारमै भाइलेन्समा पर्छन् कि होइन।
हो।
उनीहरूलाई अब बच्चैदेखि भाइलेन्स भएर हुन्छ, सेक्सुअल भाइलेन्स भएर हुन्छ, अरू अरू भाइलेन्समा परिरहेको हुन्छ, स्कुलमै परिरहेको हुन्छ। अनि जति पनि रेप केसहरू आउँछ नि त्यो केसहरू चाहिँ फेरि एकदम थोरै आएको हो कि धेरै केसहरू आउँदै आउँदैन कि। डिसिजन गर्यो।
इनिसा विकरवालाको केसलाई तपाईँले नजिकबाट हेर्नुभयो नि होइन, तपाईँलाई के लाग्यो? कति ग्याङ रेप नै हो जस्तो लाग्यो?
मलाई त एकदम अहिले पनि मलाई त्यही लाग्यो। अनि मलाई अहिले पनि चित्त बुझेको छैन कि रिपोर्टहरू आएन अहिले रिसेन्टली, मलाई त्यो चित्त बुझेको छैन। किन भन्दाखेरि एकजनाले एक्लैले गएर जङ्गलमा लगेर त्यस्तो साह्रो नहुनुपर्ने जस्तो फिल भएको थियो कि मलाई।
हो।
अनि अब दुइटा कुरा रिपोर्ट हेर्न खोजेको त्यो अहिलेसम्म पाएको पनि छैन। अब म फेरि अब एक्लै बढी जान्ने पनि के हुनु, अब पुलिसले कानुनले सबैले भइसकेपछि अब परिवारले पनि मानिसके पछाडि अब म एक्लै आएर यहाँ कराएर पनि हुने केही त होइन हुन चाहिँ। तर बट स्टिल
के अनि इनिसा विक चाहिँ दलित भएकै कारणले गर्दा त्यो भयो भन्ने जस्तो लाग्छ?
होइन दलित भएकै कारणले गर्दा पनि होइन। अब त्यो के हुन्छ भन्दाखेरि चाहिँ अब मेलमिलाप गरौँ जस्तो हुन्छ कि सबैमा क्या, अब त्यो कुराहरूमा क्या त्यसो मिलाप न सल्भ गरौँ, पुलिसहरूलाई पनि त्यही गर्ने हतार हुन्छ, अब उसलाई पनि त्यही भएर हुन्छ। अब अब फेरि के पनि गर्नु जबरजस्ती मिलेन भन्दाखेरि यिनीहरू दोषी नै हो भनेर मसँग कुनै प्रमाण पनि फ्याक्ट भइदिएन।
मर्नु मरिसक्नु भएको छ।
अनि
जङ्गलमा सिसिटिभी पनि हुँदैन।
अब उसको 9 बजी त डेथ भइसकेको छ भन्ने कुरा सही हो।
ओह ओ
अनि जतिखेर 8देखि 8:30को बिचमा चाहिँ ऊ छ, केटाहरू पहिले गएको थियो कि, अनि त्यतिखेर गएको थियो तिनीहरू दुईजना होइन, दुईजना गयो।
ए उम्,
दुईजना गइसके पछाडि चाहिँ अब त्यहाँ के के भयो कसो भयो त्यो पनि थाहा भएन।
उम्,
त्यसपछिको लगभग लगभग 8:30 बजीतिर चाहिँ त्यहाँ एकदम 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 गाह्रो कन्डिसन भयो कि त्यहाँनिर यसो हेर्दाखेरि। अनि उनीहरूले चाहिँ त्यो उसले उनीहरूको बयान पनि सुन्दाखेरि लास तानेर, लास भन्दा पनि मरिसकेको थिएन, मर्न आँटे जस्तो भयो कि एकदम बढी ब्लिडिङमा रोक्न सकेन तिनीहरूले, तानेर तल ल्यायो।
उम्,
त रोक्न नसकिसके पछाडि तिनीहरूले यसो गाउँलेलाई हारगुहार गर्नु पऱ्यो भनेर दुईजना तल आयो, गाउँलेलाई बोलायो।
उम्,
गाउँले जाँदा अराउन्ड 8:30 भएको थियो। 8:30 गाउँले गइसके पछाडि चाहिँ त्यहाँनिर यस्तो बचाउनै नसक्ने अवस्था भयो, एम्बुलेन्सहरू पनि आउन सक्ने अवस्था भयो, तल ल्याउने पनि अवस्था भएन, अलमोस्ट डेड अवस्थामा 9:45मा भयो होइन।
उम्,
त्यसपछि चाहिँ लगभग लगभग पुलिसलाई बोलायो। पुलिस आउँदाखेरि त्यहाँ 9 बज्यो। पुलिस आइसकेपछि पुलिसले दिएको बयान र आमाले दिएको बयान अलिक फरक छ कि।
उम्,
त्यतिखेर आमालाई बोलायो पुलिसले, त्यतिखेर आमा बाबालाई बोलाएको थिएन त्यहाँ, आमा बाबालाई बोलायो।
उम्,
आमा बाबालाई बोलाइसके पछाडि चाहिँ आमा आयो। आमा आइसके पछाडि आमालाई एकचोटि लास राम्रोसँग हेर्न दिएको होइन, एकचोटि दियो अरे।
उम्,
आमाको भनेअनुसारले चाहिँ भेजाइनल टियर यताउता एकदमै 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 बढी, यो एकदमै ऊ एकदम छ।
उम्,
तर पुलिसको रिपोर्ट र उसले भनेअनुसारले फेरि त्यस्तो धेरै इन्जरी छैन, सर्भिक्समा इन्जरी छ, भित्र पाठेघरको मुखमा इन्जरी छ जस्तो कुराहरू आयो।
उम्, उम्,
अनि त्यो इन्जरीहरू छ भन्ने कुरा आइसकेपछि त्यो अब त्यहाँ पोस्टमार्टम गर्ने डक्टरहरू यताउता कुरा गर्दा पनि अब त्यो खालको कुराहरू पनि त्यही खालको भयो। भइसके पछाडि चाहिँ अब त्यहाँ दुईवटा कुरा भयो कि त्यहाँ तिनवटा कन्डम पनि भेटियो, एउटा चाहिँ युज भएको, दुइटा युज नभएको होला होइन।
उम्, उम्। ए हजुर।
अनि त्यसरी अर्को भनेको त्यहाँ दुइटा कुरा चाहिँ के को रिपोर्ट चाहिँ अवेटेड थियो भन्दा म त्यहाँ हेर्दाखेरि म त पछि यता रिपोर्टमा फोरेन्सिकमा चाहिँ गइनँ। अनि एउटा चाहिँ त्यो फोनमा के भन्यो त, केटाले बोलायो नि त, गाउँलेले बोलाएर त्यो दुईजनालाई के भनेर बोलायो, ओइ आइज गरौँ भनेर बोलायो कि, ओइ आपत पऱ्यो आइज भनेर बोलायो कि, एउटा त्यो कुराबाट हामीलाई थाहा हुन्छ एउटा त्यहाँनिरको एउटा एभिडेन्स।
उम्, उम्, हो। उम्, उम्, उम्,
अर्को चाहिँ यदि भेजाइनल स्वाब लिँदाखेरि या के लिँदाखेरि चाहिँ अनि दुइटा केटाहरूको केही पनि इन्भल्भमेन्ट त्यसमा डिएनएहरू देखियो भने प्रुफ भयो होइन।
उम्, उम्,
त्यही भएर चाहिँ यो कुराहरू चाहिँ हुनुपर्ने जस्तो लागेको थियो। ठिकै छ, अब यसमा फेरि म एकचोटि हेर्छु। हेर्न चाहिँ मैले चाहिँ देखेको चाहिँ एउटा भनेको बच्चैदेखि चाहिँ हामीले उनीहरूलाई ह्युम्यानिटी सिकाउनुपर्छ, रेस्पेक्ट सिकाउनुपर्छ होइन, बिहेभ कसरी गर्ने सिकाउनुपर्छ होइन।
उम्,
अब सबैको नारीको इज्जत गर्नदेखि लिएर सबै कुराहरू हामीले स्कुलमै सिकाउनुपर्छ कि त्यो त्यही त हुने हो नि बच्चा।
उम्, उम्, उम्।
अनि 1-2% बच्चाहरू हल्का उशृङ्खल हुन्छ, उनीहरूलाई पहिले चिनेर उनीहरूलाई त्यही अनुसारको मोनिटर गर्नुपर्ने हुन्छ कि।
एकदमै खुसी लाग्यो पडकास्ट हामीले गऱ्यौँ र पहिला पनि एकदम धेरै कुराकानी भएको थियो। पहिला चाहिँ पोलिटिक्सको बारेमा र थोरै लभको बारेमा कुराकानी भएको थियो भने अहिले चाहिँ अरू विषयमा कुराकानी भयो। लास्टमा म सोध्न चाहन्छु तपाईँलाई, पोलिटिक्समा बिचमै छोडेर यता रासोपालाई चाहिँ तपाईँले सपोर्ट गर्न आउनु भएको छ, अब रासोपाबाटै उठ्ने कि के हो?
पोलिटिक्स मेरो पहिले पनि politics is not my interest, nation building is my interest के खास।
Thank you so much अनि एकदम अल the best भन्न चाहन्छु। हामी फेरि अब एक वर्षपछि पडकास्ट गरिहाल्छौँ। एक वर्षसम्म तपाईँको धेरै कुराहरू चेन्ज होस् ताकि एकदम रमाइलो होस्। आजको पडकास्ट एकदम रमाइलो भएको छ।
एकदम आज अलिकति कम हाँसेको, सप्रेसन गरेर यो चाहिँ मैले होइन।
ओके, तपाईँलाई अन्तिममा दिन चाहन्छु केसबुक हेयर वेल। तपाईँको कपाल कतिको झर्छ अरे? अस्ति भर्खर पनि कुरा भएको थियो।
मेरो त्यो ठिकठाक जेनेटिक तर ठिक छ।
हजुर, एकदमै मजाले वेल मसाज गर्नु होला। यो केसबुक हेयर वेल 37 जडीबुटीको सम्मिश्रण। तपाईँ त डक्टर हो, के के आयुर्वेदिक छ यहाँ भन्ने कुरा सबै थाहा छ तपाईँलाई। कपाल झर्नबाट रोक्ने, बाक्लो लामो बनाउँछ केसबुक हेयर वेलले।
ल यो गोठालोमा पनि म राखिदिन्छु, प्राइस कति हो भोलिदेखि अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, मेड इन गोठालोमा पाइन्छ यो। के अरे यो चाहिँ नेपालकै रहेछ, काठमाडौँ बन्द रहेछ, एकदम दामी हो।
केसबुक हेयर वेल
यस्तै ओइल बेचेर नि देश धनी हुन्छ है खास हो कि संसारभरि Nepali made in Nepal product, देशको खाउँ देशको लाउँ देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियान हाम्रो अहिले।
नेपाली प्रडक्ट हो नि त। हजुर, अर्को रहेको छ तुलसी हर्बलको अमृत हर्बल टी। हामीले खाइरहेको चाहिँ यही नै हो। एकदम मिठो पनि छ, हेल्दी पनि छ, ग्यास्ट्रिकलाई भगाउँछ यसले। कस्तो लाग्यो टेस्ट?
एकदम दामी छ, एकदम मिठो।
तपाईँले अस्ति भन्नुभएको जस्तै निम पत्ता, अमला, बोजो, पुदिना, बेल, तुलसी आदि थुप्रै जडीबुटीहरू मिसाउनु भएको छ तुलसी अमृत हर्बल टीमा।
अब के छ अनि एकदमै के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तो अब यो हामीले भनिन्छ नि त, जस्तो निमपत्ता भयो, निमपत्तामा एन्टिभाइरल, एन्टिब्याक्टेरियल, एन्टिफङ्गल, एन्टिपोभर्टी कति कति, अर्को अम्ला भयो भिटामिन सी टन्न होइन, बोजो भयो, बोजोमा चाहिँ अब क्याल्सियम, सेलेनियम धेरै कुराहरू पाइन्छ, लेमन ग्रास आफैमा भयो।
ग्यास्ट्रिक हटाउनेले चाहिँ।
यो हामीले चाहिँ जो भन्छौँ नि त, हामी खास क्याप्सुल खाने भएर बिग्रायो क्या भन्न खोजेको, हामीलाई चाहिँ औषधि चाहिएको छ कि खास यो कुराहरू आफैमा औषधि हो कि यो रेगुलरली खायो भने हामीलाई रोगै लाग्दैन।
हजुर,
र हाम्रो अभियान के हो?
हो नि।
निरोगी नेपाल महाअभियान है।
हजुर
हाम्रो आहार, व्यवहार र विचार शुद्ध गऱ्यो भने हामी निरोगी भइन्छ होइन? विष खाएर हामीले उपचार गर्न सकिँदैन नि त। अमृत खाएर आउनुहोस् न, हामी गरिहाल्छौँ नि सबै। विष खाइ नै गर्छौँ फेरि, चिन्ता नगर्नुहोस् है।
अर्को रहेको छ जेभियर इन्टरनेसनल, यो चाहिँ साइप्रस पठाउने consultancy, 100% visa rate Xavier International रहेको छ। तपाईँ विदेश नजानु होला, जानुभयो भने जेभियर इन्टरनेसनलबाटै जानु होला।
ल अब एउटा भन्छु ल यो यस कुरामा है। अब जस्तो जति पनि कन्सल्टेन्सीहरू हुनुहुन्छ नि त, अब चाहिँ हाम्रो प्लान के हो भन्दा अहिलेसम्म हजुरले study in Malta, study in कहाँ, स्टडी इन कहाँ, स्टडी इन कहाँ भन्नु, हाम्रो चाहना चाहिँ अब study in Jajarkot, study in Dadeldhura, study in Darchula बनाउने हो। त्यो भएर हामीले बाहिरको स्टुडेन्टलाई नेपाल ल्याएर हामीले नेपाललाई धनी बनाउने हो क्या। हरेक जिल्लामा मेडिकल, इन्जिनियर, IT, संस्कृत सबै कलेजहरू खोलेर अस्ट्रेलियाको विकास भनेको एजुकेसन टुरिज्म नै हो। Suppose education tourism the biggest tourism in the world, किन थाहा छ?
हजुर।
कहाँ मान्छे तपाईँ हुम्ला जानुभयो भने कति दिन घुम्नुहुन्छ? 5 दिन, 6 दिन, 7 दिन, धेरै घुम्नु नि त। ल एमबिएस पढ्न जुम्ला गयो भने त मान्छे इन्जिनियरिङ पढ्न गयो भने कति दिन फस्यो?
आफ्नो कोर्ससम्म बस्छ।
6 वर्ष फस्यो। साथी बोलाउनु पऱ्यो, बाबामा बोलाउनु पऱ्यो। Education tourism the biggest tourism क्या, र लगानी पनि धेरै हुन्छ नि त। मेरो चाहना चाहिँ 43,000जना इन्डियनहरू रसिया र युक्रेन एमबिएस पढ्न जान्छ, इन्जिनियरिङ पढ्न, अरू अरू पढ्न जान्छ कि तिनीहरू सबैलाई नेपाल लिएर आऊँ न, होइन? Nepal can be the best education hub. त्यही भएर चाहिँ अबको कन्सल्टेन्सीहरूले विदेश पठाउने होइन, विदेशबाट विद्यार्थीलाई पनि पढाउने यहाँ मेरो चाहना।
हजुर
तर अहिले नहोला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, बट it's possible है त, होइन?
हजुर, धेरै खुसी लाग्यो, फेरि हामी भेट्नेछौँ र त्यति दिनजेलसम्मको लागि तपाईँलाई अल the best.
एकदम धेरै
तपाईँ जुन देशको प्रेम गर्नुहुन्छ देशको, र तपाईँले जुन देशको लागि यति धेरै सोच्नु भएको छ त्यो खेर जाने छैन। All The best.
हो। हजुर, अन्तिममा भन्नुपर्दा बुद्ध कुनै देश हुँदैन होइन, अनि नेपाली कुनै देश हुँदैन, देश हुन्छ होइन। त्यो भएर चाहिँ यो संसार सानो एउटा गाउँ हो, गाउँ साह्रै तनावमा छ, तपाईँ तनाव नलिनु। देश पनि युवाको हातमा, हाम्रो हातमा आएको छ, हामी बनाउँछौँ। नाच्नुहोस्, नाच्दै गाउँदै रमाउँदै देश बनाउँदै हाम्रो अभियान हो। हामी वैशाख 18 गतेदेखि सायद मोस्ट लाइकली हामी अलिकति पोस्टपोन हुनसक्छ, हामी दार्चुलादेखि झापासम्म अभियान आत्मनिर्भरताको, गन्तव्य समृद्धिको, उद्देश्य खुसीको, हामी चाहिँ खुसी नेपाल बनाउन चाहन्छौँ। तपाईँहरू हाँस्नु होला, तपाईँहरू बाँच्नु होला। एकदम धन्यवाद।
हस्, thank you so much.
हस्, thank you.